झुकेर चाहिँ 3D restaurant भनेर एक ठाउँमा गएको, त्यो 3D रेस्टुरेन्टै होइन रहेछ क्या। रिया, कति इन्जोय गरिरहेको छौ त?
एकदमै रमाइलो भयो, एकदम रमाइलो छ यहाँ होइन। अझ यहाँ अहिले दिउँसोभन्दा पनि इभिनिङ टाइममा एकदम रमाइलो हुन्छ, एकदमै इन्जोय गरेँ मैले। ओलिभरले पनि एकदमै धेरै इन्जोय गर्यो होइन। अब अहिले चाहिँ भोक लागेर अब खाजा खान जानलाई हामी, त्यही हो, 3D रेस्टुरेन्टमा हामी खाजा खान जान लागेको। त्यसपछि अब यताउता घुम्छौँ, हेरौँ अब के हुन्छ है त, के गर्छौँ अब तपाईँले ब्लगै हेर्नुपर्ने हुन्छ है त। ओके।
ल हामी चाहिँ यहाँ 3D रेस्टुरेन्टमा जान लाग्यो। अघिको 3D restaurant चाहिँ त्यो 3D restaurant होइन रहेछ क्या। यहाँबाट बाहिर निस्केर बाहिरबाट 3D restaurant जाँदो रहेछ। ल हामी चाहिँ अहिले बौद्ध स्तूपबाट बाहिर निस्किँदैछौँ र बौद्ध स्तूपबाट बाहिर निस्किँदा चाहिँ बौद्धको पुरा रोडमा आइन्छ डाइरेक्ट। ल हेलो गाइस, ल हामी चाहिँ 3D रेस्टुरेन्टमा जानु लागेको। अलरेडी मैले सोधिसकेँ 3D restaurant कहाँ भनेर, अलिक टाढै रहेछ, टाढा भन्नाले पारी रहेछ, लाइक एराउन्ड यहाँबाट 2 मिनट चाहिँ हिँड्नुपर्छ। ल हामी यहाँबाट चाहिँ हिँड्दैछौँ। हेलो गाइस, हामी चाहिँ यो 3D रेस्टुरेन्टमा आउँदैछौँ। यो चाहिँ बाटो क्रस गर्दै डेन्जर छ। बाटो क्रस गर्दाखेरि नि यहाँ पुरा माउन्ट एभरेस्ट पऱ्यो भन्दा बढी हुने यार। ल हामी चाहिँ अहिले 3D रेस्टुरेन्टमा छिर्दैछौँ। यो चाहिँ 3D restaurant रहेछ। कस्तो रहेछ यो 3D restaurant हेरौँ न होइन। माथि रुफटप छ है, माथि टपमा, टपमा छ है। ए माथि जाँदैछु यहाँबाट। यो चाहिँ दामी रहेछ ठाउँहरू। ल लुक एट here, यो त दामी रहेछ त, ल स्केरी। ल यो चाहिँ हेलोइनमा आउने होइन त। ल यहाँ चाहिँ हेलोइनमा आएर पार्टी मनाउनु चाहिँ यहाँ चाहिँ ठिक रहेछ। ल दामी रहेछ यहाँबाट चाहिँ होइन त। हेलोइनमा आउँदाखेरि चाहिँ यहाँ ठिक भएन त त्यो स्केरी उसमा। यहाँबाट माथि एक तला माथि हो, ए 3 फ्लोर माथि। ओके यहाँबाट हामी माथि जाँदैछौँ। रिया माथि नै हो है। ल ल हामी यहाँ आउँदैछौँ। हेलो गाइस, हामी चाहिँ 3D रेस्टुरेन्टको टपमा जाँदैछौँ है त। यहाँको भ्यू कस्तो रहेछ let's see है त। हेलो गाइस, हामी यहाँ चाहिँ 3D रेस्टुरेन्टको टपमा जाँदैछौँ। यहाँको भ्यू कस्तो छ हेरौँ है त। यहाँको view, look at the view. ल हामी चाहिँ यहाँ आयो, यहाँबाट भ्यू पनि दामी देख्दो रहेछ। लुक एट here, यहाँको भ्यू। तपाईँले खोल्नुमा कति भयो?
यो हामीले 2 वर्ष भयो बनाएको।
2 वर्ष भयो है। ए मैले यो टिकटकमा देखेर आएको क्या।
हजुर, हाम्रो टिकटक एकदम भाइरल हो, राम्रो भ्यू छ हाम्रोमा।
ए
यो चाहिँ सबमेरिनमा भएको हो। हाम्रो चाहिँ सबमेरिन भएको चाहिँ हाम्रो एकदम थाइल्यान्डको सिन हामीले बनाएको छ, आर्ट बनाएको छ। त्यसलाई चाहिँ सबैले मन पराइदिनु भएको छ हाम्रो कस्टमरहरूले। र हामी पनि यही चाहन्छौँ, हाम्रो यो 3D आर्टलाई माया गरिदिनुहोस् होइन, सधैँभरि माया गरिदिनुहोस्, सधैँभरि यस्तो हाम्रो राम्रो फुडहरू छ, हाम्रो प्रोपर तरिकाले बनाएको छ। इन्डियन छ, चाइनिज छ, मुगलाई छ, अनि नेपाली छ, सबै फुडहरू हामीले सबै सर्भ गर्छ। अरू हाम्रो यहाँ त्यो क्वालिटी अरू क्वान्टिटी हामीले पुरा मेन्टेन्स गरेर ल्याइरहेको छ। त्यसमा हामीले एउटा प्रोजेक्टर पनि लगाएको छ, हाम्रो वहाँ ठुलो प्रोजेक्टर छ, त्यो प्रोजेक्टर छ। त्यो प्रोजेक्टरमा तपाईँहरू आफैले कनेक्ट गरेर सङ मतलब कुनै पनि गीत गाउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। त हामी सेवाको मौका हजुरहरूलाई गर्न चाहन्छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद छ। हजुरहरू आएर भिजिट गरेर एकपल्ट अवश्य हामीलाई सेवाको मौका दिनुहोला। धन्यवाद।
धन्यवाद। Thank you very much. Thank you.
ल आज चाहिँ उहाँले भन्नुभयो सबै यो बारेमा, 3Dको बारेमा। हामीले आज फुडको रिभ्यू गर्नेछौँ, यहाँको फुडहरू कस्तो छ होइन। अनि यहाँको भ्यूहरू देखिहाल्नु भयो। ल यहाँ त टक्क यो भ्यू पनि देखिन्छ। यो चाहिँ यहाँबाट पुरै धेरै माथि छ, यहाँ चाहिँ पुरै भ्यूहरू यहाँ फक्क देखिन्छ। यता साइडमा चाहिँ सबै बार पनि रहेछ। ल अब यहाँ हामी फुड ट्राई गर्छौँ कस्तो छ है त गाइज। ल यहाँ चाहिँ उहाँ म्यानेजर हुँदो रहेछ, उहाँले चाहिँ हाम्रो लागि स्पेसल यहाँ चाहिँ ल कम्बो चाहिँ mix combo platter daily,
Combo, mix combo platter, 3D special viral, 3D special viral plate. That's daily, daily, every day the change.
यो डेली यो चेन्ज हुन्छ है। daily ल डेली अपडेट चाहिँ हामीले चाहिँ आज यो खाएर हामीले यो रिभ्यू गर्छौँ होइन, कस्तो छ यहाँको खाना, अनेस्टली रिभ्यू हुन्छ हाम्रो चाहिँ। Let's see होइन। यहाँ चाहिँ रियाहरूले चाहिँ यहाँ चाहिँ बेभरेज पनि यहाँ ट्राई हेर्दैछ। ल के खान्छ रियान?
3 art
3D art.
त्यो यो 3 art special.
ल
Special mocktail एउटा mocktail, 3D art special mocktail गर न।
मकटेल एउटा।
कोकोनट बबल टी तपाईँ के खानुहुन्छ अरे?
सर के लिनुहुन्छ?
म
Which one sir, which one would you like?
के लिउँ रिया?
Soft drink. We have our special hot rum punch.
सब
That is our special here. Our specialty and from 3D Art Restaurant.
होइन यो सिम्पलै खाउँ, म त सिम्पलै खाने, मैले त्यस्तो यताउता खाँदैन, Coke नखाने म पानी चाहिँ ठिक छ, म त्यति ठिकै छ, मलाई त्यति नै गर्नु ठिक छ।
Coca Cola
त्यति नै गर्नु।
नानु कोक पनि लिनुहोस्।
गाइस ल आज चाहिँ हामीले यो 3D रेस्टुरेन्टको मकटेल ट्राई गर्दैछौँ। ल यो मकटेल चाहिँ कस्तो छ हेरौँ है त। रिया यो मकटेल कस्तो छ एकचोटि ट्राई गर त।
यो चाहिँ 3D आर्टको चाहिँ होइन एकदमै स्पेसल मकटेल रहेछ होइन, त्यो मैले मगाएको थिएँ, त्यही भएर म चाहिँ एकचोटि ट्राई गर्छु कस्तो छ। यस, एकदमै मिठो छ यो होइन, एकदम टेस्ट is very good है। अनि यसको चाहिँ स्विट पनि एकदम ठिक्कको छ, तर स्ट्रबेरी फ्लेभर आएको छ होइन यसको। मिठो छ, पख्नु है एकचोटि फेरि म टेस्ट गर्छु। एकदमै मिठो छ यो चाहिँ यहाँ आउँदाखेरि खान नछुटाउनु होला है त।
त्यस्तो है।
एकदम मिठो छ, राम्रो छ टेस्ट।
यो चाहिँ तिम्रो बबल टी चाहिँ कस्तो लाग्यो?
यो चाहिँ मेरो बबल टी मैले मगाएको होइन, स्पेसली मेरै लागि, एकचोटि ट्राई गर्छु है म। कोकोनटको फ्लेभर पनि आएको छ यसमा होइन, एकदम मिठो छ।
ल हेलो गाइस, ल सुनिहाल्नुभयो है यहाँको मकटेल र यहाँको बबल टीको बारेमा। ल हामी चाहिँ यहाँ खाना वेटिङ गर्दैछौँ, अनि यहाँ खाना वेटिङ गरेर खानाको हामीले रिभ्यू लिन्छौँ है त। ओके ल अहिले चाहिँ हामी इन्जोय गर्दै गर्छौँ, तपाईँ पनि हाम्रो भिडियोहरू इन्जोय गर्दै गर्नु होला है त guys. Okay bye bye for right now. Hello guys, ल हाम्रो चाहिँ यहाँ चाहिँ 3D रेस्टुरेन्टको यहाँ कम्बो आयो होइन। ल म तपाईँहरूलाई देखाउँछु यहाँको combo. Thank you very much. ल हेलो गाइस, ल हाम्रो चाहिँ यहाँ 3D रेस्टुरेन्टको यो स्पेसल आजको प्ल्याटर हामीले मगाएको छौँ। यो चाहिँ कम्बो 4 जनाको लागि। यो चाहिँ पेपरोनी पिज्जा भइहाल्यो, यो कोथे मोमो, अनि यो चाहिँ चिकन चिल्ली विङ्स भइहाल्यो, अनि यो चाहिँ के अरे रिया यसको
किमा
किमा नुडल्स र स्यालड्स भइहाल्यो, यो चाहिँ चिली, अनि यहाँ चाहिँ मिन्ट सस भनौँ न। अब हामीले यो ट्राई गर्छौँ होइन। अब let's see है त यहाँको खाना कस्तो छ। हेलो गाइस, ल हामीले चाहिँ यहाँ अहिले चाहिँ यहाँ मोमो ट्राई गर्दैछु। म चाहिँ फर्स्टमा मोमो ट्राई गर्छु। आज चाहिँ हामीले यो कम्बो लिएको मोमो ट्राई गर्छु। यो चाहिँ मोमोको अचार।
यस्तो काटौँ।
ल यहाँ चाहिँ यहाँको यो मोमो कस्तो रहेछ एकचोटि टेस्ट गरौँ है त। मोमो ठिक छ, मोमो मिठो रहेछ। अब यो चाहिँ chicken wings, chicken chilli wings, यो ट्राई गरौँ, यो कस्तो छ हेरौँ है त। योभन्दा अगाडि चाहिँ मैले यो ट्राई गर्छु। यो चाहिँ स्पागेटी, यसको नाम चाहिँ मलाई जहिले पनि बिर्सिन्छु। रिया यो के अरे रिया?
किमा किमा
किमा, सरी गाइस, यसको नाम चाहिँ किमा नुडल्स है। मैले जहिले पनि यो भन्ने बेलामा जहिले पनि यो नाम बिर्सिन्छु क्या फेरि के।
ल अनि
यो किमा नुडल्समा चाहिँ हामीले यो सस राखेर खाने हो खास भन्ने हो भने, त्यही पनि यत्तिकै ट्राई गर्छु। यो यत्तिकै यसको विथआउट सस चाहिँ, यसको चाहिँ यो किमा नुडल्सको चाहिँ विथआउट सस चाहिँ कस्तो छ यो एकचोटि ट्राई गरौँ है त।
यो पनि दामी रहेछ। म एउटा पिज्जा ट्राई गर्छु। अलिक एउटा पिज्जा हाफ गरिदिनु मलाई।
तिमीहरूले त अर्को पिज्जा मगाएको होइन, यो चिज पिज्जा आयो।
पेपरोनी नै आएन।
हो ठिकै छ।
ठिकै छ, मिठो छ।
मैले चाहिँ पेपरोनी भनेको यो पेपरोनी होइन रहेछ, त्यही पनि यो पनि मिठो छ नि होइन। म यो पिज्जा ट्राई गरौँ है, यहाँको पिज्जा कस्तो छ।
भाइ
पिज्जा पनि मिठो रहेछ यहाँको। ल हेलो गाइस, ल यहाँ चाहिँ रियालाई कस्तो लाग्यो सुनौँ होइन। अब रिया एकचोटि ट्राई गर्दा यहाँको फुड कस्तो छ।
मैले मोमो, कोथे मोमो ट्राई गरेको, एकदम मिठो छ टेस्ट।
एकछिन खाऊ त एकचोटि।
मैले खाइसकेँ अघि न, एकदम मिठो छ। किमा चाहिँ तपाईँको जुसी छ होइन, एकदम मिठो छ खै।
टेस्ट दामी छ है।
मसला पनि ठिक्क छ, एकदम मिठो छ। अनि मैले अघि पिज्जा ट्राई गरेको थिएँ, यो पिज्जा पनि मिठो छ।
ठिक छ नि है।
अरू ठाउँमा चाहिँ होइन पिज्जा धेरै त्यो के चिज धेरै हुँदैन, यहाँ चाहिँ चिज पनि मजाले कन्जुसाइ नगरिकन राख्नु भएको रहेछ, मिठो छ। त्यो चिकन विङ्स चिकन चिल्ली होइन, एकचोटि यो ट्राई गर्छु है त।
चिली विङ्स
मिठो छ, एकदम टेस्ट मिठो छ।
हो र, फ्लेभर ठिक छ नि।
फ्लेभर पनि मिठो छ। हामीले चाहिँ स्पाइसी मिडल होइन मिडियम मगाएको थियौँ, एकदम मिठो छ, टेस्ट राम्रो छ, एकदम मन परेर।
चाहिँ यहाँ चाहिँ अहिले मैले चाहिँ अहिले किमा नुडल्स खाँदैछु। सबैले खाएर सबै सकाइसक्यो, लास्टमा किमा नुडल्स बाँकी रह्यो है। किमा नुडल्समा चाहिँ लास्टमा हामीले जुन यो मिक्स गर्दा चाहिँ हामीले चाहिँ पुरै राम्रोसँग मिक्स गर्नुपर्ने हो, त्यो मिक्स नभएको हुनाले लास्टमा चाहिँ रहेको हुनाले चाहिँ धेरै पिरो भयो क्या। अनि चाहिँ हामी चाहिँ यो प्ल्याटरमा हामीले आज किमा नुडल्सदेखि लिएर यो चिकन कोथे मोमो, अनि त्यसपछि हामीले यो चिकन विङ्स, अनि त्यसपछि स्यालाड्स, अनि त्यसपछि हामीले पिज्जा लिएको थियो, सबै मिठो थियो। त्यसमा चाहिँ मलाई पर्सनली बेस्ट लागेको चाहिँ मलाई चाहिँ यो चिकन हुन्छ नि, उसले खाएर सकायो होइन, यो मलाई यो चिकन विङ्स चाहिँ नि दामी लाग्यो। ल क्रन्ची, यो स्विट, यो चिली सस रहेछ, त्यो चाहिँ दामी रहेछ, लिटल बिट स्पाइसी, तर चाहिँ बेस्ट छ यो चाहिँ। अब म चाहिँ अरूको रिभ्यू लिन्छु कस्तो छ है। मैले यो रेस्टुरेन्टको सब हेरेर चाहिँ यहाँको मैले चाहिँ एराउन्ड फुडमा चाहिँ 10मा मैले चाहिँ 9.5 चाहिँ दिन्छु गाइस, बेभरेजदेखि सबै लिएर, यहाँको इन्भाइरोमेन्ट सबैदेखि लिएर मैले 10मा 9.5 दिन्छु है त गाइस। ल हेलो गाइस, ल हामीले चाहिँ अहिले खाएर सकायो है। अब हामीले यहाँ मलाई चाहिँ पर्सनली अहिले अघि नै भनिसकेँ, मलाई चाहिँ मन परेको यो चिकन विङ्स। मलाई चाहिँ मैले यो 10मा 9.5 दिनुको कारण चाहिँ यहाँको जुन इन्भाइरोमेन्टदेखि लिएर यहाँबाट बुद्ध स्तूपा पनि यसरी देखिन्छ यहाँबाट। ल हेर्नु गाइस, बुद्ध स्तूपा पनि यसरी देखिन्छ। अनि यो चाहिँ टपमा रहेछ, खाना पनि मिठो रहेछ, अनि खाना पनि टाइममा आउँदो रहेछ, त्यति कुर्नु पनि परेन। म यहाँ चाहिँ अब सबैलाई सोध्छु यहाँ चाहिँ कति दिन्छ। यहाँ पहिला यहाँ रियानलाई सोध्छु, रियानले चाहिँ यहाँको फुडको चाहिँ कति दिन्छ है त गाइस।
अब त्यस्तै हो, अब खानेकुरा धेरै मिठो थियो। अनि त्यसपछि अब म चाहिँ रेटिङ चाहिँ 10मा 9 दिन्छु। अनि यहाँको मन परेको खाना चाहिँ पिज्जा र चिकन विङ्स हो, त्यही त्यति। Thank you.
10मा कति रे? 9?
10मा 9 दिन्छु।
के किन नि?
अब यहाँको फेसिलिटीहरू, इन्भाइरोमेन्ट त्यस्तै राम्रो छ, त्यही भएर।
ए ल, यहाँ रियानले चाहिँ 10मा 9 दियो, यहाँ ओलिभियाले चाहिँ कति दिन्छ? ओलिभिया
10मा 10 दिन्छु।
10मा 10। ओलिभिया चाहिँ यो भिडियोमा आउनु अलिक साय हुन्छ, त्यही भएर उसले चाहिँ ठ्याक्क भन्यो। र यहाँ चाहिँ रियाको पालो। रिया,
खाना चाहिँ एकदमै मिठो थियो अनि म चाहिँ 10मा 10 दिन्छु, किनभने कस्टमर सर्भिस एकदमै राम्रो थियो होइन, एकदमै नाइस। तपाईँको खानेकुराहरू सबै मिठो छ, 101 छ।
हामीले यहाँ चाहिँ अहिले
ठिक छ त, मैले के भन्नु पर्ने, उहाँले त्यत्रो दिनुभयो होला।
ल हामीलाई चाहिँ यहाँ चाहिँ अहिले खाना चाहिँ दामी लाग्यो। अनि यहाँको सर्भिस पनि राम्रो छ, यहाँ चाहिँ सबैजना फ्रेन्डली हुनुहुँदो रहेछ। मैले अलरेडी रिभ्यू चाहिँ भनिसकेँ यहाँको खानाको। ओके, thank you है त, thank you very much.
ल thank you, यसरी हाम्रोमा आइदिनु भयो हजुरहरूले, हामीलाई खुसी लाग्यो। हजुरहरूलाई खाना राम्रो लागेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि सेवाको मौका दिनुहुन्छ भन्ने हार्दिक अनुरोध पनि गर्दछु, स्वागत पनि गर्दछु। र हाम्रो यसरी हाम्रो 3D आर्टलाई माया गरिदिनुहुन्छ भन्ने विश्वास पनि गर्दछु।
र यसैको साथ म अन्तिम गर्न चाहेँ, अन्त गर्न चाहेँ। धन्यवाद। Thank you.
Okay, thank you guys. ल है त, हामी अब चाहिँ यहाँ चाहिँ अब यहाँबाट हामी लाग्छौँ। ल सबै रमाइलो भयो है त गाइस। ओके, हेलो गाइस, ल यहाँ हामीले आज खाना पनि खाइयो। उहाँले पनि यहाँ सबै हाम्रो यहाँको बारेमा भन्नुभयो, यहाँको रिभ्यू पनि सुनिहाल्नु भयो है त गाइस। ल हामी यहाँबाट तल झर्छौँ, यहाँको भ्यू पनि देख्नुभयो। ल तल भेटौँला है त गाइस। ल गाइस, ल देख्नुभयो होला यहाँको welcome गरेको है। हाम्रो म्यानेजरजी पनि दामी रमाइलो हुनुहुँदो रहेछ। लास्ट रमाइलो भयो, खाना पनि त्यत्तिकै मिठो, त्यहाँको इन्भाइरोमेन्ट पनि राम्रो, माथि टपमा रहेछ रेस्टुरेन्ट, दामी रहेछ है। गाइस, ल आजको हाम्रो यो ब्लग चाहिँ आजलाई यति नै। हामी आज बौद्ध स्तूपा घुम्यो अनि यहाँको 3D रेस्टुरेन्टमा पनि आज खाना खाइयो, लास्ट रमाइलो भयो होइन त रिया?
ए हो।
ल से बाई बाई, ल बाई बाई है त। ल गाइस, बाई बाई।